दर्शक नमस्कार। पछिल्लो समयमा सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भयो, जुन भिडियोले आज देशमा उथल पुथल बनायो। हेमा श्रेष्ठले खाएको लाठीको कारणले आज देशमा एउटा तहल्के पिट्यो। सामाजिक सञ्जालमा उक्त भाइरल भएको भिडियोको कारणले आज हेमा श्रेष्ठले न्याय समेत पाउने पक्का पक्की भइसकेको छ। त्यसैगरी हेम खत्री र माला शाह बीचको कुराकानी पनि अहिले प्रहरी कार्यालयमा पुगिसकेको छ र दुवैजनालाई छानबिन भइरहेको छ। अब पक्कै पनि मालाले पनि यसै कारणले न्याय पाउँछिन् जस्तो लागिरहेको छ। यसै विषयमा कुराकानी गर्नको लागि उक्त भाइरल भिडियो खिच्ने पत्रकारज्यू र उहाँका माता हुनुहुन्छ, मम्मी हुनुहुन्छ, मम्मी पनि सँगै हुनुहुन्छ। आज हामी खासमा दर्शकवृन्द किन आएका छौँ भने खासमा पत्रकार कमल बस्नेत या भनौँ सञ्चारकर्मी कमल बस्नेत कस्तो स्वभावका थिए त, सञ्चारकर्मी कमल बस्नेतको कस्तो ह्याबिट थियो अथवा पहिला कस्तो थिए, यो भिडियो मम्मीले हेर्नु भएको छ कि छैन, यसै विषयमा केन्द्रित रहनेछौँ र कमल बस्नेतका ह्याबिटहरूमा आज हामी विशेष गरी कुराकानी गर्नेछौँ। र साहसी पत्रकार सञ्चारकर्मी कमल बस्नेतको लागि धन्यवाद दिँदै म मम्मीलाई र कमल सरलाई दुवैजना स्वागत गर्न चाहन्छु।
नमस्ते।
नमस्ते।
मम्मी, जुन हजुरले त्यो भिडियो हेर्नु भएको थियो, छोराले खिचेको भिडियो, कस्तो लाग्यो तपाईँलाई त्यो भिडियो हेर्दा?
हेऱ्यो, राम्रो लाग्यो।
जुन पिटाइ खानु भएको छ नि, एकजना बच्चा बोकेकी महिलाले पिटाइ खानु भएको छ होइन, तपाईँलाई त्यो भिडियो हेर्दाखेरि ओहो कस्तोसँग पिटेछ बिचरा भन्ने लाग्यो कि लागेन?
हजुर हजुर, लाग्यो।
कस्तो लाग्यो अलिकति भनिदिनुहोस् त, त्यो भिडियो हेर्दाखेरि के भन्नु?
अलिकति त्यो अब त्यस्तो पिटाइ खाँदाखेरि अब उहाँले मलाई यस्तो भयो यस्तो, अब हामीले कसैलाई केही पनि गरेको थिएनौँ, अब त्यस्तो नगर्दै नगर्दै गर्दाखेरि पनि अब हामीलाई यस्तो यस्तो पिट्नु भयो। अब उहाँहरूले चाहिँ अब पत्रकार भाइहरूले चाहिँ अब त्यस्तो गाह्रो साह्रो गरिकन खिचिराख्नु भएको थियो, उहाँहरूलाई पनि उता जानु उता जानु भनेर हटाउनु भयो। अब त्यस्तो गर्दाखेरि पनि अब हामीले चाहिँ पिटाइ खाइ खाइकन गऱ्यौँ, तर अब हामीले चाहिँ त्यस्तो केही गरेको थिएन। एउटा फुलको थुङ्गासम्म पनि अब हामीले टिपेको थिएन। ढुङ्गा हान्ने आगो लाउने त हामीले त झन् गर्दै गरेनौँ, त्यस्तो गर्न गएको पनि होइनौँ। हामी तिन चारजना साथीहरू मिलेर गएको थियौँ भनेर भनेको चाहिँ मलाई धेरै नै अब दुःख लाग्यो, दुःख लाग्यो।
दुःख लाग्यो। घरमा पनि वाइफाई छ है मम्मी?
हजुर हजुर, हेर्छु मोबाइलमा हेर्छु।
हेर्नुहुन्छ भिडियो? मोबाइलमा हेर्नुहुन्छ?
अनि मेरो बाबु पनि बोलेको थियो, बाबु बोलेको पनि राम्रो लाग्यो।
जुन बाबुले मम्मीलाई के छ भने त्यो बाबुले भिडियो खिचेको थिएन भने नि मम्मी, आज जुन त्यो भिडियो हामी कसैले पनि देख्न पनि पाउँथेनौँ, अन्य व्यक्तिहरूले पनि भनौँ न त्यो जुन पिटाइ खाने महिलाले पनि न्याय पाउनुहुन्थेन।
हजुर, पाउने थिएन।
के भन्नुहुन्छ बाबुको कारणले गर्दाखेरि त आज त्यो भिडियोको कारणले गर्दाखेरि त्यो पीडितलाई पनि न्याय भएको छ, छोरालाई के भन्नुहुन्छ छोरालाई चाहिँ अब?
अब छोरालाई पनि अब राम्रो काम गरेछ छोराले, खुसी लाग्छ। अब उहाँले पनि अब न्याय पाउनुहुन्छ, खुसी लाग्छ, न्याय पाएको राम्रो हो।
कस्तो बानी थियो कमलको? तपाईँ जुन देख्नुभयो एकदम नडराइकन निडरता साथ उहाँले भिडियो खिच्नुभयो होइन, कस्तो बानी थियो सानोमा, कस्तो हुनुहुन्थ्यो कमल सर?
हजुर, सानो बेलामा चाहिँ अब जन्मेको बेलामा त अब जाडो बेलामा जन्मिएको थियो यो, धेरै रुन्थ्यो, रुएर धेरै दुःख दिन्थ्यो।
हजुर हजुर
अब त्यसपछि अब स्कुल जाने बेलामा अब स्कुलमा पनि हल्का अब साथीहरूसँग यसो झगडाहरू गर्ने, कहिलेकाहीँ यस्तो अब लडेर यस्तो हातहरू पनि मर्काएर आउँथ्यो कहिलेकाहीँ। अनि उसको सोख भनेको चाहिँ पहिला बच्चा बेलादेखि कुखुरा र परेवा चाहिँ खुब मन पर्थ्यो उसलाई। अनि कुखुरा परेवाहरू चाहिँ धेरै नै मन पराउँथ्यो, रुचाउँथ्यो, पाल्थ्यो पनि।
हजुर हजुर।
अनि त्यसपछि उसलाई एउटा साइकल चढ्नलाई खुबै रहर थियो, अनि हामीले साइकल पनि किनिदियौँ उसलाई। अनि खुत्रुकेमा पैसा जम्मा गरेको थियो ऊ आफैले, अनि त्यो पैसाले नै साइकल हामीले किनिदियौँ। अनि किनिदिएपछि एउटा बच्चालाई हानिदिएछ साइकलले गएर। अनि त्यसपछि अनि त्यो बच्चाको बाले चाहिँ अब गाली गर्यो उसलाई, नराम्रोसँगले अब गाली गर्यो, बच्चालाई साइकलले हान्यो भनेर। अनि हामीले चाहिँ अब यस्तै हो, अब बच्चा हो, सिक्ने बेलामा हान्यो, तपाईँहरू अब दुख मनाउ नगर्नु, अब हामी अब बच्चालाई औषधिहरू गरौँला भनेर भन्यो हामीले। अनि त्यसपछि अनि उसलाई अलिक ठुलो हुँदै गएपछि अब स्कुल पढ्दै थियो, पढ्दा पढ्दै अब उसलाई अब किन अब फागुनमा बल्ल मङ्सिरमा जाँच हुन्थ्यो, फागुनमा नाम लेख्थे होइन। अनि उसले चाहिँ किन यति बेलासम्म अब त्यत्तिकै बस्ने भनेर काम पनि यसले धेरै काम सिकेको छ। अब यस्तो
कामहरू ठेकदारको कामहरू पनि गर्नुहुन्थ्यो रे होइन मम्मी? के के काम गर्नुहुन्थ्यो?
अनि कामहरू पनि अनि उसले अब फागुनमा बल्ल नाम लेख्थ्यो, मङ्सिरमा जाँच हुन्थ्यो, अब बिदामा किन बसिराख्ने, त्यत्रो खेर जान्छ टाइम भनेर क्षेत्रपाटीमा मोटर कारखानामा पनि काम गर्न उसले कामहरू सिकेको छ, मोटर बनाउनेहरू यताउता कामहरू पनि सिकेछ। अब त्यसपछि गएर फेरि उसले एकजना साथी उसको होटलमा काम गर्थ्यो, अनि ऊ साथीले पनि जाम अब त्यहाँ छोडो, त्यो फोहोर हुने रहेछ लुगाहरू, मम्मी गर्दिनँ सिक्दिनँ भनेर। अब मेकानिक काम सिके त उसलाई पछिसम्मलाई हुन्थ्यो नि त। अनि म फोहोर हुने रहेछ मम्मी लुगाहरू, त्यहाँको साउनी फेरि भोजमा जाने अरे, अब न्याउरहरू हो है, भोजमा जाने अरे। अनि उसलाई चाहिँ त्यहीँ अब कुखुरालाई चारोहरू, अब कुकुरलाई चारो सारो देऊ है कमल भनेर अनि भोजमा जाने रहेछ। अनि उसलाई चाहिँ झ्याउला गरेर म त नगर्ने, फोहोर हुँदो रहेछ मम्मी लुगा भनेर त्यतिकै काम छोडेर आयो ऊ। अनि उसको साथी एकजना चाहिँ न्यु रोडमा काम गर्थ्यो। अनिखेर उसले चाहिँ अब किन बसिराख्ने, जाउँ न त मसँग काम गर्न भनेर उसले लिएर गएर अनिखेर काम गर्यो, अलि दिनसम्म काम गर्यो। अनि त्यसपछि फेरि यताउता अनि फेरि अब स्कुलमा अनि पढ्यो। अनि त्यसपछि स्कुलमा पढेपछि अनि पछि फेरि अनि डान्स मनपर्ने उसलाई फेरि, अनि बिहानै उठ्ने, हामीभन्दा कति छिटो उठ्छ फेरि, हामीभन्दा छिटो न छिटो उठ्ने। अनि यो यति राति नै उठेर यो कहाँ जाने होला, किन हिँड्ने होला, सुतेर बसिराखे पनि हुने भनेर भन्थेँ मैले। अनि म काममा जान्छु मम्मी, त्यतिकै हिँडेको छुइनँ भनेर भन्थ्यो। अनि पछि गएर अनि त्यहाँ 16 फुटे त्यो पेट्रोल पम्पदेखि उतापट्टि गएर डान्स सिक्न जान्थ्यो। डान्स पनि धेरै सिक्यो, मजाले डान्सहरू पनि सिक्यो। अनि त्यसपछि अनि पछि फेरि अब त्यतिकै किन बसिराख्ने भनेर अनि बाबाले चाहिँ तारा होटलमा ठेका लिएको थियो काम गर्नलाई। अनि अब त्यतिकै यो घुमेर हिँडेर बिग्रिन्छ, बच्चा हो, अब यसलाई साथी हुन्छ लैजानु पर्यो भनेर अनि तारा होटलमा अनि काम गर्नलाई लिएर जानुभयो। लिएर जाँदाखेरि अब त्यहाँ इन्जिनियरहरू ओभरसेटहरू सबैसँग चिनजान भयो उसको। अनि त्यहीँ रमाइलो मान्ने सबैले, अब बच्चा हो हराउ पठाउ गर्ने, अनि अब त्यो तारा होटलमा यताउता गर्ने, त्यहीँ रमाइलो मान्ने, काम गर्ने गर्ने गर्यो। त्यसपछि आएर अनि अब म त ठेका गर्ने हो, अब काम सिक्ने हो भनेर अनि सुभद्रा अधिकारीको घर बनाउन ठेका लिएको थियो त्यति बेला। अनि सुभद्रा अधिकारीको घर बनाउन ठेका लिँदाखेरि अनि
सुभद्रा अधिकारी कलाकार
उसलाई चाहिँ अनि अब त्यस्तै अब लेबर काम नगरिकन त मिस्त्री कहाँ अब कहाँ हुन्छ र एकैचोटि होइन। अनि हल्का फुल्का अब भारी सारी बोक्न पनि लगाउनु भयो ड्याडीले, अब काम त सिकाउनै पर्यो, एकैचोटि मिस्त्री बनाउन सकिँदैन भनेर अनिखेर लेबर काम पनि लगाउनु भयो। अनि रुँदै रुँदै लेबर काम पनि गर्यो। अनि त्यसपछि एकैचोटि गएर अनि मिस्त्री बनाइदिनु भयो। मिस्त्री बनाइदिनु भयो कसरी भने उहाँ जगैदेखि आफै काम गर्नुहुन्थ्यो। जगदेखि घर लिएपछि नसकेसम्म एउटा घर लिएपछि फेरि छोडेर अन्त कहीँ पनि जानुहुन्न थियो फेरि। अनि त्यसो भएको भएर आफू सबै काम आफै गर्ने भएको भएर जगैदेखि उसलाई गाह्रो लगाए गाह्रै लाउन लाउनु भयो। अनि फर्म ठोके फर्मै ठोक्न लाउनु भयो, खोले खोल्नै लाउनु भयो। अब आफूले जे काम गर्यो त्यही काम उसलाई गर्न लाउनु भएर उसले सबै काम जान्दै जान्दै गयो। अनि सबै काम अब ठेकाको कामहरू सबै अनि आफै जान्ने भयो, गर्न सक्ने भयो। अनि त्यसपछि अनि म पनि ठेका लिएर अब काम गर्न सक्छु भन्न थाल्यो। अनि 2 सेट फर्म थियो, 1 सेट फर्म चला न त गर भनेर अनि भिम्बर बुढा अहिले बिते होलान् उहाँ उसमा केजाटी उहाँ के भन्छ ऊ रामकोट।
फिल्ममा खेल्थ्यो नि ती बेला भिम्बर भन्ने पहिला बाउ बनेर खेल्थ्यो
हजुर।
अनि भिम्बरको भाइको भिम्बर थापा भीम के अरे अनिखेर उहाँ उसको भाइको घर बनाउनु पर्ने रहेछ।
भिम्बर थापा।
अनि एकजना चिनेको मान्छेले चाहिँ मैले यसरी काम लिएको छ, उहाँ टाढा पर्छ, तपाईँहरूको फर्म छ, लु हामी चाहिँ उहाँ काम गर्न जाऊँ भनेर भन्यो। अनि त्यसो भनेपछि अनिखेर अब ड्याडी टाढा छ जान नपाउने, अनि लु म जान्छु नि त, साथी साथी हामी गएर गर्छौँ ड्याडी भनेर अनिखेर यो गयो। गएर अनिखेर त्यहाँ हामीले पहिला सुरुमा फर्म झार्यौँ। अनि फर्म झारिसकेपछि अर्को मान्छेले झार्यो, भरे अर्को मान्छेले फर्म झारिसकेपछि फेरि त्यत्तिकै अब पैसाहरू कता कता के के गर्यो गर्यो। अनि पछि अनिखेर भिम्बरको घर खोज्दै खोज्दै म गएँ त्यहाँ। म गइसकेपछि पत्तो लाग्यो। पत्तो लागिसकेपछि माथि कुनामा रहेछ घर, अनि भिम्बर बुढा चाहिँ तल रोडमै आएका रहेछन्। अनि भिम्बर थापाको घर यहाँ कहाँनिर पर्छ भनेर सोद्धाखेरि ऊ यहाँ माथि हो घर चाहिँ भनेर भने। अनि किन होला भन्दाखेरि अनि मेरो यस्तो यस्तो फर्म एकजना मान्छेले लिएको थियो, जिम्मा बसेर ल्याएको हो, त्यो फर्म खोइ कता लगेर झारो थाहा भएन भनेर अनि म त्यतिकै आफै सोध्दै आएँ कि भन्दाखेरि अनि भिम्बर बुवा त यहीँ हुनुहुन्छ भनेर भन्यो। अनि मलाई चिनाइदियो। अनि किन होला नानी भनेर भन्नुभयो। अनि मेरो फर्म ल्याएको थियो बा।
त्यसपछि मम्मी जस्तै म हजुरको कुरा थोरै काटेँ, त्यसपछि कमल सर्कलले ठेकेदारको काम पनि गर्न थाल्नुभयो होइन?
अँ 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 अँ
हजुरले यतिका धेरै कुरा भन्दाखेरि उहाँले ठेकेदार काम पनि गर्नु कति समय गर्नुभयो? घर बनाउने ठेक्का काम कति समय गर्नुभयो?
ठेकाको काम त धेरै धेरै गर्यो, ठेकाको काम धेरै नै गर्यो। यो काम गर्न थालेको त यसले चाहिँ अब हल्का फुल्का मोबाइल खेलिरहेको थियो, हल्का फुल्का मोबाइल खेलिरहेको थियो। अनि मोबाइल खेलिराख्दाखेरि अब उसले चाहिँ यस्तो युट्युब चाहिँ अब मोबाइलमै उसले गरेको रहेछ भनौँ न। अनि त्यति बेला चाहिँ ठेकाको काम पनि गर्दै गर्ने, मोबाइल पनि खेल्दै गर्ने गर्थ्यो त्यसले। अनि त्यसपछि अनि उसले चाहिँ अब महिनामा यस्तै 20-30 हजार 25,000, अब उसले तपाईँ यहाँ आउँदासम्म उसले ठेकाको काम गर्दै थियो होइन, त्यो पछिसम्म खोइ कहिलेसम्म गर्यो। अनि
जस्तै म अब कमल सरलाई थोरै प्रश्न गर्न चाहन्छु। कमल सर, तपाईँ चाहिँ एकदम धेरै पैसा कमाउने मान्छे हुनुहुँदो रहेछ, ठेक्काको काम पनि गर्नुहुँदो रहेछ, त्योभन्दा अगाडि अन्य कामहरू मोटर ग्यारेजमा भनौँ न मोटर बनाउने कामहरू, सायद आज तपाईँ कुनै कम्पनी अथवा कुनै उसको मालिक हुनुहुन्थ्यो, तपाईँ डान्सर गर्नुहुँदो रहेछ, आज कुनै डाइरेक्टर अथवा कुनै भनौँ न कोरियोग्राफर हुन सक्नुहुन्थ्यो। के छ यो पत्रकारिता लाइनमा? न यहाँ पैसा छ होइन, किन लाग्नुभयो खासमा यत्रो सबै कामहरू छोडेर चाहिँ?
यस्तो हो, अब खास पत्रकारिता भन्दा पनि सञ्चारकर्मीमा लागेको चाहिँ म अब देशमा धेरै यस्ता घटनाहरू घटिरहेछन्, दुखी पीडितहरू धेरै छन् होइन। त्यही सोचेर अब केही सहयोग गरौँ, केही आफूले पनि केही गर्नुपर्छ भन्ने हो। जिन्दगीमा धेरै दुःख गर्यो, दुःख के हो भन्ने कुरा आफूले अनुभव पनि गरियो। कुनै दिन अब आर्थिक नभए हिसाबले कति ठाउँमा भोकै पनि बसियो होला एक दुई छाक होइन। त्यो पीडा आफूमा पनि थियो, आफ्नो घर परिवारमा पनि थियो होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब त्यो पीडा अरू नेपालका गरिब दुखी होइन, असहाय अशक्तहरूलाई चाहिँ त्यो नहोस्, म यो क्षेत्रमा लाएर मैले पनि केही गर्न सक्छु कि भनेर चाहिँ खासमा अघि बढ्न खोजेको हो।
कतिको सन्तुष्टि हुनुहुन्छ? पहिला जुन अहिले यो ठाउँमा अलिकति नाम छ होइन, तपाईँले आज गरेको धेरै समय झन्डै 5-6 वर्ष हुनु भइसक्यो तपाईँ यो फिल्डमा आउनुभएको पनि, कलाकारिता अथवा पत्रकार यो भनौँ न सञ्चार क्षेत्रमा आउनुभएको तपाईँ धेरै समय भइसक्यो, 5-6 वर्ष भइसक्यो होइन। 5-6 वर्षको समयमा तपाईँले अहिले कमाउनु भएको यति नाम हो, जुन एउटा भनौँ तपाईँले धेरै अगाडि पनि अन्य रवि लामिछानेको बेलामा पनि तपाईँको साथ समर्थन त्यति बेला पनि हामीले अगाडि पनि कुराकानी गरेका थियौँ। अहिले जुन भिडियो खिच्नुभयो त्यो भिडियोको कारणले गर्दा न्याय पाउनुभयो होइन। यतिको कामले गर्दाखेरि तपाईँले अलिकति हौसला बढिरहेको छ, तपाईँको जिन्दगीमा अलिकति फड्को मारिरहेको छ। के सोच्नुहुन्छ हिजोको त्यो जिन्दगी, ठेकेदारको जिन्दगी, हिजोको त्यो लेबरको जिन्दगी आज अनि एउटा सञ्चारकर्मी भएर आज देशको लागि इतिहास रच्नुभयो जिन्दगीमा?
अब यस्तो थियो, ठेकेदार काम गर्दा चाहिँ खास कसैले पनि अब राम्रो सम्मान नगर्ने होइन, घरपेटीहरूले पनि राम्रो सम्मान नगर्ने, त्यसपछि इन्जिनियरहरूले पनि यो चाहिँ अब ठेकेदार त हो नि, एउटा कुल्ली त हो नि, भारी बोक्ने मान्छे। 12 वर्ष जति त घर बनाउने र काम र ठेकेदार काम पनि गरेँ। अनि गर्दा गर्दै पनि पछि अब यो कामले हुँदैन, अब जुन काममा आफ्नो इज्जतै छैन भने इज्जत नभए काम गरेर नि काम छैन, बरु पैसा नहोस्, पैसा थियो त्यो काममा, तर पैसा नहोस्, इज्जत होस्, सरसफाइ होस्, राम्रो तरिकाले मान्छेले चिन्ने काम गर्नुपर्छ। एउटा घर बनाएर निक्लिसकेपछि भोलिपल्ट त्यो घरको मान्छेले कसैले नै आफूलाई चिन्ने व्यवहार गर्दैनन्, बरु त्योभन्दा बरु यो काम गर्दिनँ भन्ने म विचार गरेर मैले खास यो कामलाई, घर बनाउने कामलाई छोडिदिएर यो काममा हात हालेको खास।
अहिले कतिको मजा लागिरहेको छ मम्मीसँगै बसेर भनौँ न सोच्नु भएको थियो मम्मीसँगै बसेर मेरो पनि यस्तै कुनै दिन यसरी अन्तर्वार्ता होला अथवा म पनि यति अगाडि बढ्छु भन्ने सोच्नु भएको थियो?
नाइ सोचेको थिइनँ यता।
सोच्नु भएको थिएन। के भन्नुहुन्छ मम्मी, अहिले छोराले काम एकदम राम्रो काम गरिराख्नु भएको छ, धेरै मानिसहरूले चिन्ने हुनुभएको छ, कतै यता वरपर टोल छिमेकतिर तपाईँको छोराको भिडियो हेरेको थिएँ नि, तपाईँको छोरोले यस्तो राम्रो काम गर्नुभएछ धन्यवाद भनेर हजुरलाई पनि धन्यवाद भन्न आउनुहुन्छ होला नि?
कसै कसैले अब तर यसको त्यति साह्रो यताको मान्छेलाई यो हो च्यानल भन्ने कुरो थाहा छैन होइन। अनि कसै कसैले हेर्नेले दाइले राम्रो काम गर्नुभएको रहेछ भन्छन् होइन। मलाई पनि धेरै खुसी लाग्छ। अब मेरो बाबुले अब यस्तै काम गर्दै जाओस्, राम्रो काम गरोस्, अब सबैलाई अब राम्रो गरेको छ भन्ने एउटा ऊ होस्। अब धेरै अब चाहिने कुरा मात्रै अब गर्नु बोल्नु, नचाहिने कुराहरू अब धेरै उ नगर्ने। अब कुन काम चाहिँ कति कुन कुरालाई कति उ गर्नुपर्छ, बोल्नुपर्छ, कति बोल्दा न्याय राम्रो न्याय हुन्छ, कति बोल्दा ऊ हुँदैन, त्यो आफूले चाहिँ मूल्याङ्कन गरेर चाहिँ अब बोलोस्, राम्रो गरोस्, अब यस्तै गर्दै जाओस्। अनि उसले चाहिँ अब हल्का फुल्का त्यही मोबाइल खेलाउँथ्यो। मोबाइल खेलाउँदाखेरि उसले उसको अब 20,000 25,000 त्यस्तै पैसा अब मोबाइलमा आउने भएछ उसको। अनि त्यहाँबाट अनि गरेको थियो। अनि त्यसपछि अनि अब हामीले चाहिँ अब यसले चाहिँ अब नचाहिने काम गर्छ भनेर हामीले पनि भनेको थियो होइन, नचाहिने काम गर्छ भन्ने कुरा गरेको थियो मैले। अनि अब यो नै ठिक छ मम्मी, घर बनाउने काममा अब धुलो फुलो हुन्छ, यताउता अब पनि हुन्छ, यहीबाट पनि हल्का फुल्का अब घर खर्च अब चलिराखेकै छ, अब चल्छ, म यही गर्छु भनेर। अनि पछि चाहिँ अब युट्युब नै खोलेर
यतै लाग्नु भएको छ। अहिले पनि युट्युबमा एउटा ठुलो योगदान दिनुभएको छ कमल सर जस्ता धेरै युट्युबर साथीहरू, हामी पनि एउटा युट्युबर साथी हौँ, तपाईँले गरेको जति काम हामीले पनि गर्न सकेका छैनौँ, हामी पनि तपाईँलाई सम्मान गर्छौँ र यदि तपाईँले गरेको जति काम तपाईँ हामी सबैले गर्ने हो भने सायद हाम्रो देशमा देशले फड्को मार्नको लागि, हाम्रो देशलाई भनौँ न निर्माण गर्नको लागि हाम्रो ठुलो हात रहँदो रहेछ भन्ने कुरा हामी पनि बुझ्न सक्छौँ होइन भने आज छोराले गरे जस्तै काम सबैले गर्ने हो भने देश पक्कै पनि भन्छ।
हजुर हजुर।
अब अन्तिममा तपाईँलाई यति बेलासम्म धेरै मानिसहरूले हेर्नु भएको छ होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई? तपाईँहरूलाई यति बेला धेरै मान्छेहरूले हेरिरहनु भएको छ नि त देश विदेशबाट।
अब उहाँहरूले अब देश विदेशबाट अब हेरेर अब राम्रो अब यस्तो अब मलाई अब म पनि एउटा अब ऊ नै हो, एक किसिमले अब पीडित मान्छे नै हो म पनि।
हजुर।
अब कसरी पीडित भन्दाखेरि अब बुढो अब अस्ति अब बिरामी नै नभएको मान्छे पनि अब त्यसरी एक्कासी अब हस्पिटल लगियो, उपचार गर्न पाइएन। अब छोरी पनि अब घुम्न जाने भनेर अब गयो बिचरा अब साथीसँग, अब त्यस्तै भयो, स्कुटरमा अब दुर्घटनामा पर्यो होइन। अब दुई दुईजना यसरी अब गुमाउनु पर्दाको पीडा त त्यसै पनि छँदैछ। तै भए पनि म अब त्यस्तो मलाई पीडा त्यति उ नै भए तापनि उस्तै भएदेखि त यो घर सम्हालेर यो व्यवहार सम्हालेर बस्ने पनि थिएनन् होला। यो पीडाले गर्दाखेरि कति छटपटाएर हिँड्थे होलान्, कति ऊ पनि गर्थे होलान्। तर भए पनि मेरा दुई भाइ छोराहरू छन्, अब मेरो घर छ बस्नलाई, मलाई अब गरी खानलाई पसल छ घरमा, अब मेरो दुई दुई भाइ छोराहरू छन्। अब यिनीहरू मै नै अब जिउ छाडेर उ गरेर हिँड्यो भने त केही नै हुँदैन। अब मेरो छोराहरूको लागि पनि मैले केही गर्नुपर्छ, म मन थामेर बसेर चाहिँ मैले एउटा केही गर्नुपर्छ, मेरो छोराहरूको खुट्टा मैले टेकाउनुपर्छ जसरी तसरी भए पनि भनेर म मन सम्हालेर बसेर अब घर व्यवहार सबै गरेर बसिरहेछु। त्यही हो, खुसी लाग्छ। सबैजनाले अब हेरिदिनु होला, अब यस्तो अब राम्रो नराम्रो अब कमेन्ट गरिदिनु होला, त्यही हो।
हस्, मम्मीलाई सबै कुरा आउँदो रहेछ, मम्मी भावुक पनि हुनु, धन्यवाद मम्मी।
Thank you.
हस् सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।